ल ठिक छ साथीहरू, सबैजनालाई ठिक छ? ल चन्दन ठिक छ, आवाज आइरहेछ? भिडियो क्वालिटी कस्तो छ साथीहरू? ठिक छ, राम्रो छ। सो म्याथ क्लास ओके, भोइस आएको छ नि अहिले होइन? इम्पोर्टेन्ट क्वेसन पढाउन सर, मेरो भोलि इक्जाम छ। ओके, 720 ठिक छ, ल ठिक छ। ल इम्पोर्टेन्ट क्वेसन भन्नुभयो, आज चाहिँ म तपाईँहरूलाई सजिलै च्याप्टर पढाइदिन्छु ल, अनि त्यसपछि इन्टिग्रेसन फर्मुला, let's go. ठिक छ गाइज? सर्कल त भ्याइयो पढाएर, सर्कल चाहिँ भ्याइसकेको छ। सो सुभाष कुमारको पनि क्वेसन छ, ल ठिक छ। अनि साथीहरूको नयाँ नौलो भन्नुहोस्, के छ कसो छ, नयाँ नौलो भन्नुहोस्। कहाँ कहाँबाट हुनुहुन्छ साथीहरू? एकछिन एक मिनट मात्र गफ गरेँ अनि त्यसपछि जाउँला ल। एक मिनट मात्र साथीहरू जोइन हुनुहुन्छ र साथीहरू जो जो हुनुहुन्छ मेरो पनि ठिकै छ है, एक मिनट मात्र है। 9% चार्ज छ सर केटिएम टोखा, ओके। भनेपछि काठमाडौँबाटै हो त साथीहरू सबै? काठमाडौँबाटै हुनुहुन्छ त तपाईँहरू सबै? ल झापाबाट, कञ्चनपुर, ओके, बुटोल, दाङ, चाबेल, भक्तपुर, के नाइस, टोखा। ल ठिक छ साथी, म आज थोरै केटिएमबाटै हुँदैछ। आज म थोरै तपाईँहरूलाई भेक्टरको कुरा गर्छु। सुर्खेतबाट हुनुहुँदैछ साथीहरू, दार्चुला, ल ठिक छ, कञ्चनपुरबाट, झापाबाट, दार्चुलाबाट, हामी विभिन्न ठाउँबाट जोइन भएका छौँ र जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई सेयर गर्नुहोला। र म आज तपाईँहरूको इक्जाम छ, इक्जाम ओरिएन्टेड भएर म भेक्टरको थ्योरमहरू आज गराउँछु है त। ठिक छ, सुरु गरौँ है त। ल अब भेक्टरमा चाहिँ आज हामी गर्छौँ भेक्टरको थ्योरम। सुरुमा म गरेँ साइन ल, के साइन लबाट सुरु। साइन ल भन्नुहोस् त, A by sine A equals B by sine B equals C by sine C. र यो प्रुफ यसलाई कसरी सोध्छ भनेर सोध्छ भने प्रुफ भेक्टोरिकल्ली भनेर सोधेको हुन्छ, प्रुफ भेक्टोरिकल्ली भनेर सोधिरहेको हुन्छ साइन ल है। अब यसलाई कसरी गर्ने त, गर्ने कसरी? So let's start. एउटा ट्रायङ्गल बनाउनुहोस्, जुनसुकै एउटा ट्रायङ्गल बनाउन सक्नुहुन्छ। ए दिनुहोस् नाम, यसलाई बी दिनुहोस्। Capital letter represent the angle है। ए को opposite small a represent sides, B को अपोजिट स्मल बी, सी को अपोजिट सी। सो यसलाई हलुका प्रड्युस गरौँ, यसको डिरेक्सन पनि दिउँ, ठिक छ। साइन ल प्रुफ गर्दैछु मैले। सबै आवाज आइरहेछ नि साथी हो? सबै एभ्रिथिङ ओके? ओके छ भने लाइक गर्नुहोस् त। ल म कन्टिन्यू गरिहालेँ, यसलाई 2-3 मिनटमा भ्याउनुपर्छ, ठिक छ। ल ल हेर अब के छ भन्ने कुरा यसलाई थोरै प्रोड्युस गरौँ है त। एङ्गल जहिले पनि लिने बेलामा एन्टी क्लकवाइज डिरेक्सन नै लिने। भेक्टरमा एङ्गल चाहिँ हाम्रो के सोध्छ अरे, एन्टी क्लकवाइज डिरेक्सन नै सोध्छ। यो if this is angle C, यो एङ्गल सी हो भने यो 180 माइनस सी हो। Sum of straight angle is 180 degree. If this is angle A, यो एङ्गल हो ए हो भने यसलाई यता प्रोड्युस गर्ने, this is 180 minus A. If this is angle B, then this is 180 minus B. ठिक छ। सो तिनवटा एङ्गल लेखेको कुरा पनि हामी बुझिहाल्यौँ, तिनवटा एङ्गलको कुरा नि भयो। सबैलाई फिगर ठिक छ? फिगर ड्र गरिसक्नु भयो होला। सो बाई ट्रायङ्गल ल, यहाँसम्म ठिक छ नि होइन साथीहरू? ल by triangle law of vector addition, by triangle law of vector addition, vector addition, triangle law of vector addition. ल मलाई भन्नुहोस् त, यहाँ म कहाँबाट सुरु गरौँ ल भन्नुहोस्, एसीबाट सुरु गर्नु कि एबीबाट गर्नु? जहाँबाट गर्दा पनि हुन्छ। AC vector plus BC vector plus CA vector equal 0।
So AC vector means, AC vector भनेको हामीले के मानिरहेको छ हेर्नुहोस् त, सी। ओके, एसी भेक्टर भनेको सी भेक्टर हो। बिसी भेक्टर भनेको हाम्रो के भेक्टर हो? ए भेक्टर हो। र सिए भेक्टर भनेको हाम्रो के हो? बी भेक्टर हो, is equal to 0। यहाँसम्म क्लियर छ? यहाँसम्म सबै कन्सेप्ट क्लियर छ ल है। सो अब यहाँ टेकिङ क्रस प्रोडक्ट है, साइन ल लिने बित्तिकै क्रस प्रोडक्ट गर्नुपर्छ। सो अब म सुरु गरेँ है त। Taking cross product with C, taking cross product with C vector अथवा विथ ए भेक्टर जुन दिनुहोस्, फ्रम लेफ्ट, यसलाई इक्वेसन 1 मानौँ, from left in equation first, in equation first, ठिक छ। अब ए भेक्टरले यसलाई मल्टिप्लाई गर्नु पर्यो क्रस प्रोडक्ट। सो लिँदा कस्तो हुन्छ? A vector into C vector plus A vector into A vector plus A vector into B vector is equal to A vector into 0। So multiply गर्दा ए क्रस बी र बी क्रस ए एउटै हो त? होइन नि। A cross B equals minus B cross A हो। सो मल्टिप्लाई गर्दा फ्रम लेफ्ट मिन्स लेफ्टबाटै गर्नुहोस्। सो सेम वाला चाहिँ जहिले पनि जिरो आउँछ। A cross A is 0, A cross 0 is equal to 0। So A cross C equals So यो माइदा के हुन्छ? प्लस हुन्छ। भेक्टर उल्टाइदिउँ, C cross A. Let this be equation second, ठिक छ। Let this be equation second. Equation second ठिक छ साथी हो? साउन्ड क्लियर छ होला? फेसबुकमा आवाज नआएको हो? यहाँसम्म हेर्नुहोस् त। हेलो, यो एबिसी ठिक छ? ल, यहाँसम्म ठिक छ सबैलाई? आवाज आयो अब? ल, फेरि एकचोटि भनिदिनु भन्नुभएको छ। यो क्वेसन चाहिँ लगभग 100% क्वेसन मान्छ है भेक्टरमा। सो एबिसी एउटा ट्रायङ्गल लिएँ, एउटा ट्रायङ्गलमा ए को क्यापिटल ए को opposite small A, capital B को opposite small B, capital C को opposite small C. So capital लेटरले angle represent गर्छ, स्मल लेटरले साइड रिप्रेजेन्ट गर्छ। यो एङ्गल सी हो, यताको 180 माइनस सी हो। यो एङ्गल ए हो, यताको 180 माइनस ए, यो बी हो, यो 180 माइनस बी। सो म यहाँबाट सुरु गर्छु, एबाटै सुरु गरेँ, एबाट सुरु गरौँ। एदेखि बीमा जाने हैन, अथवा एदेखि सीमा जानुस् हैन, सीदेखि बीमा जानुस्, जता जानुस् केही फरक पर्नेवाला छैन है। So AC plus BC plus CA भनेको छ। अब यो यसमा चाहिँ मैले थोरै सुधार गरिदिन्छु ल, यसमा चाहिँ म थोरै सुधार गरिदिन्छु। सी भेक्टर भनेको कुन हो ल भन्नुहोस् त? AB vector plus AB vector plus अनि बिसी भेक्टर ए भेक्टर भयो प्लस सिए भेक्टर भनेको 0। अब यसलाई यसरी हेर्दाखेरि एदेखि बीमा जानुस्, बीदेखि सीमा जानुस्, सीदेखि एमा जानुस् भनेको कुरा के हो त? जिरै हो कि? जहाँबाट सुरु गर्नुभयो त्यही आउनुभयो। A to B, B to C, C to A, that means सुरु भएकै ठाउँमा आउनुभयो। So AB means C vector, BC means A vector, CA means B vector, ठिक छ। So again I am taking cross product with B vector from left in equation first. So C vector, B vector ले multiply गर्नुहोस्, B cross C plus B cross A plus B cross B equals B cross 0. So this similar pattern को जुन छ त्यो चाहिँ 0 हुन्छ। B cross B is 0, B cross 0 is equals to 0. So B cross C equals B cross C equals plus B cross A equals 0. So B cross C equals minus of B cross A plus उता जाँदा, so B cross C equals minus यता फर्काइदिँदा के हुन्छ? A cross B। यसलाई इक्वेसन थर्डमा गऱ्यो। माथि जे प्रोसेस छ यहाँ पनि त्यही प्रोसेस छ, ठिक छ बिपिसा नानु?
माथि जे प्रोसेस छ यहाँ पनि त्यही छ। Is it okay? Again, ल अगेन म फेरि के गर्छु भने टेकिङ क्रस प्रोडक्ट विथ, फेरि यही गर्छु, taking cross product with, अब ए को पालो पनि सक्यो, बी को पालो पनि सक्यो, taking cross product with C vector from left in equation first. So गर्दा C ले लिँदा C cross C plus C cross A plus C cross B equals C cross 0। मैले अघि नै भनिसकेँ सेम वाला चाहिँ 0 हुन्छ, C into C is 0 है। यो कसरी 0 हुन्छ अहिले भन्नुला, यो 0, यो पनि C into 0 is 0, C cross A plus AC cross B equals 0। So C cross A लाई उता लैदिउँ कि B cross C लाई, जसलाई लगे पनि हुन्छ। म C cross B लाई लगेँ, minus C cross B। So मिलाउन सक्नुपर्छ ल, C cross A equals यसलाई उल्टाइदिनुहोस् B cross C। Let this be equation 4। ठिक छ। सो A into B भनेको C into A रहेछ, B into C भनेको A into B रहेछ, C into A भनेको B into C। So if A equals B, B equals C, then A equals C or not? ठिक छ। सो युजिङ अब तपाईहरुको एनबीमा कहाँबाट क्वेसन आएको छ भनेपछि A into B भनेको C into A रहेछ, सो B into C भनेको A into B रहेछ, C into A भनेको B into C। 2, 3 र 4 बाट using equation 2, 3 and 4 we get अथवा comparing भन्नुहोस्, A cross B equals B cross C equals C cross A। So यति मात्र प्रुभ गर्न पनि सोधिरहेको हुन्छ है, यति मात्र प्रुभ गर्न पनि सोधिरहेको हुन्छ 3 मार्क्समा। अब यसपछि के गर्ने त, टेकिङ मोडुलस, यहाँ मोडुलस लिन धेरै विद्यार्थीहरूले छुटाउनु भएको हुन्छ। So B cross C modulus लिनुभयो, C cross A भयो, मोडुलस भयो। मोडुलस लिएपछि युनिट भेक्टरको म्याग्निट्युड 1 मा जान्छ। सो AB sign A र B बीच एंगल कति बनाएको छ हेर्नुहोस् त, AB sine theta हो नि A cross B भने, A र B बीच एंगल कति छ? So here is the figure, A र B बीच एंगल कति भन्छ 180 माइनस C, B र C बीच कति भन्छ एंगल 180 माइनस A, C र A बीच एंगल कति छ 180 माइनस B। So यही कुरा लेख्छु म, A cross B भनेको AB sin 180 minus theta means C, BC sin 180 minus B र C means angle A भन्छ, र C र A बीच एंगल के भन्छ sin 180 minus B। All of you know sin 180 minus theta is sin theta, sin 180 minus theta is sin theta, CA sin 180 minus theta is sin B. So dividing both sides by ABC. So ABC ले तीनतिरै डिभाइड गर्नुहोस्, सबै साइडमा डिभाइडिङ अल साइड भन्दा नि हुन्छ। So AB sin C by ABC equals BC sin A by ABC equals CA sin B by ABC. So काट्न मिले जति काट्नुहोस्, AB AB काट्यो, BC BC काट्यो, CA ले AC AC काट्यो। So you get sin C by C equals sin A by A equals sin B by B. So यसलाई उल्टाइदिनुहोस् त, तिनटैलाई उल्टाइदिनुहोस्। C by sin C equals A by sin A equals B by sin B. This is called sin is verified है। सो कसैको सार्नु पर्ने छ, केही गर्नुपर्ने छ, हेर्न सक्नुहुन्छ है त। अब अर्को थ्योरममा जान्छु, यहाँसम्म ठिक छ? ल अब रिपिट चाहिँ यस्तो हो। अब यहाँनिर चाहिँ पार्ट के हो भने साथीहरू, यहाँ सिम्पल छ, धेरै गाह्रो पनि छैन। रिपिट एकचोटि गरिदिनु भन्नुभएको छ, एकचोटि गरौँ भने कोही ढिलो आएको छ भने उसलाई सहयोग भइहाल्छ। सो एउटा ट्रायङ्गल बनाउनुहोस्, ABC equal to AB equal to BC equal to C। अब ए र बी बिच 180 माइनस सी, बी र सी बिच 180 माइनस ए, सी र ए बिच 180 माइनस बी। प्याटर्नमै छ, सिक्वेन्स सिरिजमै छ। So A to B, B to C, C to A is 0 by triangle law of vector addition है। सो AB भनेको के हो त? सी हो, ABC भनेको ए हो, CBA भनेको बी हो। So taking cross product with A vector from left, सो एबाट मल्टिप्लाई गर्नुहोस्, A into C, A into A, A into B. A into A भनेको जिरो, ए इन्टु जिरो भनेको zero. So A cross C plus A cross B equal to zero. So plus उता जाँदा माइनस, यो माइनसलाई उल्टाइदिनुहोस्, ठ्याक्कै प्लस हुन्छ यो भेक्टर उल्टाउनु बित्तिकै। So again the thing is, अब यही इक्वेसनलाई, यो मेन इक्वेसन भनेको यही हो, यही हो main equation, this is the main equation. यसैलाई एकचोटि एले मल्टिप्लाई, यसैलाई एकचोटि बीले, यसलाई एकैचोटि सीले गर्नुहोस् है। सो गर्दाखेरि बीले मल्टिप्लाई त बी इन्टु सी भयो, बी इन्टु ए भयो, बी इन्टु बी भयो, सेमवाला जिरो भयो। सो बी इन्टु सी यहाँ राखेँ, B plus B cross A उता लाँदा माइनस भयो, प्लस उता जाँदा माइनस, उल्टाइदिनुहोस्, just minus becomes plus. Same process फेरि यहाँ taking cross product with C vector, यही इक्वेसनमा गर्नु, C cross C, C cross A, C cross B, C into zero. So C cross A, C cross B is equal to zero, same same वाला जिरो भइहाल्यो। सो प्लस उता जाँदा माइनस, माइनसलाई उता जाँदा प्लस। सो यो तिनटै A equals B equals C, second third र फोर्थलाई इक्वेटिङ गर्नुहोस्, मोडुलस लिनुहोस्। मोडुलस लिइसकेपछि AB sine 180 minus C, B र C B sine 180 minus A, C A 180 minus B, sine 180 minus theta is sine theta, sine 180 minus theta is sine theta, sine 180 minus theta is sine theta, divide both side by ABC, you will get your answer. ठिक छ। अब एउटा क्वेसन सोधेँ, ए क्रस ए चाहिँ कसरी जिरो भयो? The thing is this है, ए क्रस ए कसरी जिरो भयो हेर्नु है त। ल सुन्नुहोस्, ए क्रस ए भनेको ए क्रस बी भनेको फर्मुला यो थाहा पाउनु होला, AB sine theta n cap, when n cap is a unit vector, unit vector है। अब यदि ए क्रस ए लिनुभयो भने ए ए साइन ए र ए बिच, म र म बिच कति एङ्गल हुन्छ है? एउटै भेक्टर बिच एङ्गल बन्ने कति हो त? 0 डिग्री हो है। एउटै भेक्टर बिच बन्ने एङ्गल ए र ए बिच कति एङ्गल बन्छ? Sine zero. N cap sine zero is again zero. N cap भयो zero into something is zero. So A cross A, B cross B, C cross C, यो सबै पार्टहरू के हुन्छ? जिरो हुन्छ। ठिक छ नि? सो अनदर थिङ is, अब ए डट ए चाहिँ के हुन्छ फेरि? ए क्रस ए चाहिँ ए क्रस बी, मैले फेरि भने A cross B is AB sine theta n cap. So B को ठाउँमा पनि ए हाल्नु भयो भने ए इन्टु ए साइन के हुन्छ त भन्नुहोस् त? ए र ए बिच बन्ने एङ्गल के हो त? ए र ए बिच बन्ने एङ्गल एउटै एङ्गल बन्दैन। म र म बिच एङ्गल कति बन्छ त? 0 डिग्री हुन्छ। So sine zero into n cap, sine zero is again के? Zero into n cap, that is zero. A cross A is zero. But the thing is, यहाँनिर तपाईँहरूले एउटा कुरो बुझ्न जरुरी छ, A vector dot B vector भनेको के हो? एबी कस थिटा हो। So A vector dot A vector भनेको ए को ठाउँमा ए हाल्नुहोस्, A cos zero, but cos sine zero zero हो, तर कस जेरो जेरो त होइन, that is one, cos zero is one, that is A. यो पोइन्ट टिपेर राखिहाल्नु, यो दुईटा पोइन्टहरू टिपेर राखिहाल्नु। र 2082मा आएको एउटा क्वेसन पनि म गरिहाल्छु है, 2082मा आएको क्वेसन पनि हामी गरिहाल्छौँ। ठिक छ, सबैले बुझ्नुहुन्छ यो कुरा? के साथी हो, माथिको केही देखाउनु पर्ने छ? अघि बढौँ, अघि बढौँ कि अघि बढौँ भने लाइक पठाउँ कि लाइक छैन भने अब यहीँ बसौँ। ल के गरौँ त, यतिकै बसौँ कि एक दुईटा, अझ एक दुईटा गरौँ क्वेसन? ल ठिक छ, ल ल ल प्रणवले च्वाक भनेर पठाएको छ है। ल ठिक छ, अनि सबै रमाइलो छ नि होइन? अब अर्को एउटा 2080, आज स्यामसङ बाबु छैन सर, ए कता गयो त स्यामसङ बाबु? ल भन त बाबु। सानपेन तामाङ, यो फुल SANPEN हो। 7 बजेदेखि क्लास गर्दा हुन्न र सर? अब 7 बजिसक्यो ठ्याक्क, अब क्लास सुरु भयो ल है। ल तपाईँले भनेको कुरो ठिक छ, एउटा हिसाब तपाईँलाई वार्मअप गराएँ मैले है, ठिक छ। 7 बजेबाटै हो, आज तपाईँलाई धेरै पढाउँछु भनेर भने नि त हिजो मैले। अरू एनिथिङ? अब अर्को क्वेसनमा जाउँ। यो कति नम्बरमा आउँछ? ल अब यो चाहिँ बाबु भाग्य चम्क्यो भने चाहिँ 3 नम्बर, नचम्क्यो भने 3 नम्बर, यो दुइटै केसमा 3 नम्बरभन्दा बढीमा आउँदैन है।
ठिक छ, 3 मार्क्स नै हो। अर्कोमा गएँ है त म। अस्ति के पढेको हामीले भन्ने कुरा चाहिँ अब मैले पढ्ने मान्छेलाई थाहा हुनुपर्ने हो कि म पढाउने मान्छेलाई थाहा हुनुपर्ने? रेकर्डेड भिडियो छ रिल्समा, फेसबुकको सरल शिक्षाको पेजमा गएर रिल्समा हेर्नुहोस्, त्यहाँ चाहिँ सरल शिक्षा एकाडेमी है, त्यहाँबाट तपाईँहरूले भिडियो हेर्नु होला। Don't be फुल, फेरि सरल शिक्षा सरल के के भनेर आउँछ। सरल शिक्षा एकाडेमीको पेजमा गएर रिल्समा गएर हेर्नु ल। सर कति बजे सुरु भयो? I'm little late भन्नुभएको छ सुवेदी बाबु, मेरो प्यारो सुवेदी बाबु बल्ल आउनु भएको छ। अब ढिलो भयो भने के हुन्न बाबु है, ढिलो आयो कडा आयो भन्ने प्रकाश सपुतको गीत छ नि है। सो युट्युबमा कहिले आउँछ भनेको छ, युट्युबमा त भोलि आउँछ है। सर कहिलेदेखि क्लास स्टार्ट भएको? बाबु यो क्लास स्टार्ट भइरहेछ, 2-3 विक भइसक्यो है। ल अब म सुरु गरेँ है त। कति नम्बर सर सुनिएन भने 3 नम्बर के, 3 नम्बर एन्जिला, ठिक छ। अब 2082 को क्वेसन गरौँ त। हाउ एउटा क्वेसन छ, how dot product and cross product are related भनेर सोधेको छ। यो मैले लेखेको बुझिन्छ नि, A cross B is AB sine theta, यही पार्ट युज गर्दैछु 2082 मा। 2082 मा आएको पार्टै यही हो। A cross B 2000 latest question आएको छ, A cross B is AB sine theta, A dot B is AB cos theta. र क्वेसन सोध्छ कि how the dot product and cross product are inter related to each other भनेर सोध्छ है। ल अब म सुरु गरेँ है त। Sine theta is equal to cos theta proof गरिदिँदा हुन्छ? नाइ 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 नाइ, हुँदैन, अलि हुँदैन है, अलि हुँदैन। त्यहाँ दुई तिनवटा केस पनि लेखौँ। सो नयाँ क्वेसनमा जाउँ गाइज, रेडी? ल सुरु गरेँ है त। लेख्नुहोस् क्वेसन 2082 मा आएको क्वेसन एनइबीमा, एकछिनपछि आउँछु। 2082 मा एनइबीमा सोधेको छ how dot product and cross product are interrelated. Cross product are interrelated, कसरी सम्बन्ध छ अरे डट र क्रसको भन्छ है। सो can you explain भन्छ, बाँकी क्वेसनहरू त्यहीँ छ है, ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ। सो एक नम्बरमा म लेख्छु कसरी रिलेटेड छ भने ए भेक्टर डट बी भेक्टरको स्क्वायर र ए भेक्टर क्रस बी भेक्टरको स्क्वायर चाहिँ जोड्दा हुन्छ अरे ए स्क्वायर बी स्क्वायर, ठिक छ। यो धेरै सरहरूले भन्नुहुन्छ है यो कुरा चाहिँ। सो अब यसको एलएचएसबाट प्रुभ गरौँ। सो डट र क्रस जोड्दा ए स्क्वायर बी स्क्वायर आउँछ। उसो भए एलएचएस के छ त यसको? ए डट बी को स्क्वायर प्लस ए क्रस बी को स्क्वायर। यो स्टेटमेन्ट चाहिँ घोक्नु पर्यो है साथीहरू, यो स्टेटमेन्ट घोक्नै पर्यो। सो ए डट बी को whole square is AB, A dot B is AB cos theta whole square, AB sine theta, n cap आउँदैन स्क्वायर छ, एन क्यापको स्क्वायर चाहिँ 1 नै हुन्छ। So A square B square यो के भयो? Cos square theta, A square B square sine square theta, A square B square is taken common, so remaining part will be cos square theta plus sin square theta. All of you know cos square theta into sin square theta is 1. Proof भयो त? ठिक छ, यो ठिक छ। अब अर्को पनि लेख्नुपर्छ, यति मात्र स्टेटमेन्ट लेखेर हुँदैन, यति मात्र स्टेटमेन्ट लेखेर हुँदैन। सो डट प्रोडक्ट र क्रस प्रोडक्ट कसरी रिलेटेड छ भन्ने कुरा चाहिँ यो भयो, ठिक छ साथी हो। ए डट बी को whole square plus A cross B को whole square is equal to A square B square. So LHS लिए, A dot B means AB cos theta, A cross B means AB sin theta. So A square B square cos square theta, A square B square sin square theta, A square B square is taken common, both side बाट A square B square common लिए, cos square plus sin square रह्यो, cos square plus sin square is 1. So into 1 means 1 भयो। अब अर्को सेकेन्ड पार्ट चाहिँ कसरी गर्ने, एउटा मात्र नलेख्नु होला। सो बुझ्नु होला, ए क्रस बी को मोडुलस र ए डट बी को मोडुलस को भ्यालु हुन्छ अरे tan theta. So let's do this. So LHS बाट जान्छु म, एक लाइनमै आउँछ, ए क्रस बी को मोडुलस बाई ए डट बी को मोडुलस, यसलाई लेख्छु म। ए क्रस बी को मोडुलस के हुन्छ? AB sine theta, A dot B को मोडुलस हुन्छ AB cos theta, AB AB cancel, so remaining part will be sine theta by cos theta, that will be tan theta, hence proof. So यति लेख्नु पर्ने छ है, यति चाहिँ लेख्नु पर्ने छ। फर्दरमोर एडिसनल्ली यो पनि लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, यो क्वेसन रिपिट हुने चान्स छ। So additionally dot product gives projection, Dot product gives projection, projection of vector, projection दिन्छ of one vector into another, one vector into another, into other. र क्रस प्रोडक्टले के दिन्छ? Cross product gives area of triangle. Cross product gives area of parallelogram or and triangle. यो पनि लेख्न सक्नुहुन्छ तपाईँले आफ्नो हिसाबले। ठिक छ साथी, यो बुझिन्छ। अघि बढौँ अर्को क्वेसनमा। अघि बढ्न सकिन्छ? सकिन्छ कि सकिन्न? कि एकैछिन पज गरौँ? सार्दै हुनुहुन्छ भने सार्नुहोस्। ल, कहाँनिर कन्फ्युजन छ? एकछिन भन्नुभएको छ। ल, सानो बनाइदिएकै छु। ल, माथिको चाहिँ सार्ने, ल माथिको सार्ने भने ठिकै छ, त गर्नुहोस्, आरामसे गर्नुहोस्, केही हतार छैन है। एडिसनलमा दिएको चाहिँ तपाईँको बुकमै लेखेको छ हितेश सिंह भण्डारीज्यू है। हितेश सिंह तपाईँको के हो भने डट प्रोडक्टले चाहिँ प्रोजेक्सन दिन्छ, क्रस प्रोडक्टले के दिन्छ? एरिया अफ प्यारालोग्राम र एरिया अफ प्यारालोग्राम र के दिन्छ? एरिया अफ ट्रायङ्गल पनि दिन्छ है। Modulus of area of parallelogram भन्नुहोस् त, एल इन्टु बी हो नि। सो ए क्रस बी भनेको नि एल उ नै भएन र। सो एरिया अफ प्यारालोग्राम दिन्छ है क्रसले, डटले के दिन्छ? प्रोजेक्सन है। सो अर्को थ्योरममा जाउँ म गाइज, अर्को थ्योरममा जाउँ। ल, सार्दै हुनुहुन्छ होला, सार्नुहोस्, म पानी खान्छु एकछिन। पानी खौल्यो, एकछिन पज गरौँ। ओल्ड is गोल्डको क्वेसनै गरिरहेको छु बाबु, निर्णय घिमिरे है। ओल्ड is गोल्डकै क्वेसन हो नि त यो, 2082कै क्वेसन हो। प्रुफ पनि गर्ने, ओल्ड is गोल्डको पनि गर्ने। ल ठिक छ। अनि त एरिया प्यारालोग्राम है, प्यारालोग्राम, प्याराललको साइन प्यारालोग्राम है। के भन्नु? त्यसै लिएर टाँसेको छ नि। ल अब ठिक छ, माइक अन छ प्रणव, आवाज क्लियर आइरहेछ? अर्को क्वेसनमा गएँ त म। ओ अर्को के गराइदिउँ ल गाइज, अर्कोमा गएँ त म। फेरि गर्नुहोस्। अब म दुईटा गर्छु। प्रुफ भेक्टोरिकल्ली, प्रुफ भेक्टोरिकल्ली। अनि कति मार्क्समा सोध्नु भएको थियो? ल 5 मार्क्समा सोध्छु यो question. Cos A equals B square plus C square minus A square by 2BC and projection law. B मा लेख्छु A equals B cos C plus C cos B, AC BC CB.
सो यसलाई भन्छ हामी साइडमा कसाइन ल लेख्नु होला र यसलाई लेख्नु होला ब्राकेटमा प्रोजेक्सन ल, प्रोजेक्सन ल। यो अब 5 मार्क्समा सोध्ने चान्स छ, अघिको मात्र सोध्यो भने चाहिँ 3 मार्क्स। आवाज आइरहेछ साथी हो? ठिक छ, आवाज आइरहेछ? क्रस प्रोडक्ट्स गिभ्स चाहिँ जेसी है, क्रस प्रोडक्ट्स गिभ्स चाहिँ एरिया है। ल अब म सुरु गरौँ है त। सेम फिगर, यहाँसम्म क्वेसन सार्नुभयो सबैले? क्वेसन सारौँ, क्वेसन सारौँ। क्वेसन सारौँ, ट्राई गर्नेले ट्राई गरौँ त ल। यति गरौँ ल। भोइस भन्नुभएको थियो, मैले म्युट गरेको थिएँ के। कसरी निकाल्ने हो भने ए भेक्टरलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने र अनि बी र सी भेक्टरलाई आरएचएसमा पठाएर दुईतिर स्क्वायरिङ गर्ने हो sir. Yes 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 yes, that's nice. निर्णय घिमिरे, तपाईँको नाम पनि राम्रो निर्णय लिनुभयो है, नाम अनुसारको काम छ तपाईँको। ल राम्रो मान्छेले तपाईँको नाम राखेको हुनुपर्छ पक्कै पनि। साउन्ड सर भन्ने छ, ल ठिक छ। अब भोइस चोइस आइहाल्यो होइन। अब सुरु गरेँ है त म। सो अघिको चाहिँ एउटा ट्रायङ्गल बनाउनु, सुरुबाट हेर्नुहोस्, ट्रायङ्गल बुझिहाल्नुहुन्छ। So this is A, this is B, this is C. A को उल्टो ए भेक्टर, बी को उल्टो बी भेक्टर, सी को उल्टो सी भेक्टर। यसलाई हल्का प्रोड्युस गर्ने, एङ्गल लिने बेलामा 180 माइनस सी अथवा पाई माइनस सी लेख्छ, यसलाई लेख्ने बेलामा 180 माइनस ए, यसलाई लेख्ने बेलामा हाम्रो हुन्छ 180 माइनस बी। अब डिरेक्सन पनि दिनु पर्यो। Vector quantities are those quantities which have both magnitude and directions. Okay, ठिक छ। सो अब म गर्छु by triangle law of vector addition, by triangle law of vector addition यहीँबाट प्रुभ हुन्छन् सबै तिनवटा थ्योरम म यहीँबाट प्रुभ गर्छु, हेर्नु है त। So AB vector plus BC vector plus CA vector gives 0। So AB vector भनेको के हो त? एबी भनेको के हो त? सी हो। बिसी भनेको कति हो त? ए हो। सिए भनेको कति हो? बी हो। र तपाईँलाई प्रुभ गर्नुपर्ने छ के, हेर्नुहोस् त यहाँनिर यो ख्याल गर्नु होला, एङ्गल ए चाहिएको हो, एङ्गल ए चाहिएको हो अथवा यो साइड ए चाहिएको हो। सो म के गरिरहेको छु भने यहाँनिर राख्नुहोस्, यो एलाई मात्र म यता राख्छु, तपाईँलाई जे चाहिएको छ त्यसलाई मात्र यता राख्ने।
So A equals minus B minus C. ठिक छ, यहाँसम्म सबैले बुझ्नुहुन्छ? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न साथीहरूले? जे चाहिएको छ, जे प्रुभ गर्नुपर्ने छ, हेर्नुहोस् त के प्रुभ गर भनेको छ, कस ए भनेको छ, एङ्गल ए निकाल भनेको छ, साइड ए निकाल भनेको छ, हो साइड ए निकाल भनेको छ। सो त्यो भएको हुनाले मैले यहाँ के गरेँ, एलाई मात्र राखेँ, अरूलाई केही चलाएकै छैन। So squaring on both side गरौँ, स्क्वायरिङ अन बोथ साइड गरौँ, के प्रुभ हुन्छ हेरौँ है त। स्क्वायरिङ गर्दा squaring on both sides we get A भेक्टरको square, so minus common लिए यहाँ बी प्लस सी भयो को स्क्वायर, ठिक छ, स्क्वायर कमन लियो, ए भेक्टरको स्क्वायर is a square, माइनसको square is plus B vector plus C vector. अब सबैलाई थाहा छ, यो गाउँघरका बुढाबुढीलाई पनि थाहा छ ए प्लस बीको होल स्क्वायर के हुन्छ। सो बी स्क्वायर प्लस टू, यहाँनिर ख्याल गर्नु है, यहाँ अब लेख्न लागेको वर्ड चाहिँ ख्याल राख्नु होला, यहाँनिर सबैको बिग्रिन्छ, यहाँनिर B dot C 2ab dot dot आयो यहाँ plus C square. So A square is equal to B square plus B र सी बिच एङ्गल कति हुन्छ, 2 BC cos 180 minus B र सी बिच एङ्गल कति छ हेर्नु त, बी र सी बिच एङ्गल छ, बी र सी बिच एङ्गल छ 180 minus A. So B र सी बिच एङ्गल छ 180 minus A plus C square. So A square equals B square cos 180 minus theta is, cos 180 minus theta is minus cos theta. So cos A minus cos theta plus C square, minus उता लैदिएँ मैले, 2bc cos A minus उता जाँदा यो प्लस ए स्क्वायर यता लगेँ है, B square plus C square minus A square. ल बुझ्नुहुन्छ यो step? Cos 180 minus theta is minus cos theta, minus उता लगे ए स्क्वायर यता लगे, प्लस ए स्क्वायर यता लाउँदा माइनस ए स्क्वायर भयो, माइनस 2bc cos A यता लाउँदा प्लस 2bc cos A भयो, ठिक छ। So the thing is cos A भनेको के भयो त, cos A भनेको के हो, B square plus C square minus A square by 2bc, hence proof. Squaring गरेपछि के प्रुभ हुने रहेछ, cosine law. That's the thing है। स्क्वायरिङ गरेपछि के प्रुभ भयो हेर्नु त, यही क्वेसन हो। स्क्वायरिङ गरेपछि के प्रुभ भयो यो याद राख्नु होला इक्जाममा। स्क्वायरिङ गरेपछि हाम्रो प्रुभ हुन्छ कसाइन ल, ठिक छ। यो सार्नु छ कसैलाई, सार्नु छ भने सारिहालौँ। र अब अर्को यही तरिकाले म अर्को प्रुभ गर्छु, हामी अर्को प्रुभ गर्दैछौँ। कसैलाई सार्नु छ लेख्नु छ भने लेख्नुहोस्, मस्त लेख्नुहोस्, रेकर्डेड भिडियो पज गर्दै लेख्दै गरे नि हुन्छ है साथी हो, टेन्सनै लिनु पर्दैन। ल figure zoom, figure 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 zoom, ल फिगर त बाबाले जुम गरिदिन्छु भाइ, यति भए पुग्छ होला है। सुवेदी, हाम्रो सुवेदी गान्छु, फेसबुकतिर केही हल्लीजल्ली छ के यहाँ
यो लाइभ
फेसबुकमा?
दुईटा फेसबुकमा त धेरै हेर्छ, 400 लगभग 400 जना
लाइभ
वाच सबै ग्रुपमा सेयर गर्छु नि त म।
है। सो ए प्लस बी को होल स्क्वायर भनेको A square plus 2ab plus B square. So 2ab गर्दा यहीँनिर चाहिँ तपाईँले डट युज गरिदिनुहोस्, डट युज गरिदिनुहोस्। सो डट युज गर्दाखेरि B dot A dot B भनेको AB cos theta, B dot C भनेको BC cos theta. B र सीमा एङ्गल कति बनाएको छ हेर्नुहोस् त, बी र सी बिच एङ्गल कति बनाएको छ, बी र सी बिच यसरी गयो यसरी आयो, एङ्गल कति बनाएको छ बी र सी बिच 180 माइनस ए, ठिक छ। सो त्यही राखेको।
So cos 180 minus A is, cos 180 minus A is minus cos theta. ठिक छ, ल बुझ्नुभयो। ल अब अर्को प्रुफ गरौँ, अर्को प्रुफ गरौँ। सो बाई ट्रायंगल, यही कुरा लेख्छु म, by triangle law of vector addition. अर्को त्यो प्रुफ गर्न, by triangle law of vector addition, by triangle law of vector addition. अब त्यही लेखौँ, AB vector plus BC vector plus CA vector equals 0। त्यही कुरा रिपिट गरेको, अलिक फास्टै गर्छु ल, अलिक स्लो भयो होला, 0 भयो। सो ए भेक्टर नै निकाल्छु, minus B minus C vector भयो। सो माइनस कमन लिन्छु, B vector plus C vector. अब म डट प्रोडक्ट लिन्छु ल, taking dot product with a vector है। यहाँ चाहिँ taking dot product on both sides, यही हो। यहाँ डट प्रोडक्ट लिनुहुन्छ भने तपाईँको प्रुफ हुन्छ projection law, squaring on both side गर्नुहुन्छ भने तपाईँको प्रुफ हुन्छ के, cosine law. So A vector dot A vector minus A vector dot B vector plus A vector dot C vector, ठिक छ। So A dot A is A square minus, यसलाई के लेख्न पाइन्छ, एबी कस, ए र बी बिच एङ्गल कति भन्छ प्याटर्नमै भन्नुहोस् त, 180 माइनस सी, ए र सी बिच एङ्गल कति हुन्छ, cos 180 minus 180 minus cos 180 minus B, ठिक छ। सो ए स्क्वायर माइनस बाहिर छँदैछ AB cos 180 minus theta is minus cos theta, cos 180 minus theta is minus cos theta, बुझिन्छ नि। So cos 180 minus B is minus cos B, यो माइनसले भित्र मल्टिप्लाई हानिदिउँ, AB cos C plus AC cos B. So A काटिदिउँ, A equals के भयो, B cos C plus C cos B. This is the final result, this is called projection law, बुझिन्छ। ल हेरौँ साथीहरू, यति गऱ्यो भने अहिले कसले सोध्दै थियो कति नम्बरमा, यही 5 नम्बरमा, ल ल गर्नुहोस्।
म्युट गर्नु।
ल, यहाँसम्म ठिक छ साथी। अब अर्को थ्योरममा जाउँ। म अर्को थ्योरममा म जान सक्छु? अर्को थ्योरममा जान सकिन्छ। मैले तिनवटा थ्योरम र 2082को एनइबीको क्वेसन मैले गराइसकेको छु र साइन ए माइनस बीको र कस ए माइनस बीको हामीसँग बाँकी छ। र जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरूको क्लासको ग्रुप छ भने यो भिडियोहरू सेयर गरिदिनु होला है। साथीहरूले पनि पढ्नुहुन्छ, सबैजना पढेको राम्रो है। Let's go guys. तपाईँहरूको ग्रुप छ, जुन जुन तपाईँहरूको एनइबीको ग्रुपहरू हुन्छ नि क्लासको, त्यो ग्रुपहरूमा सेयर गरिदिनु होला। साथीहरूले पनि पढ्छ, रिभिजन हुन्छ सबैलाई है। सो the thing is, मलाई केही पनि चाहिँदैन फेरि, विद्यार्थीले के पाउँछ भन्ला फेरि। ल, अब यस्तो हो, the thing is, अब हामी अर्को हिसाबमा जाने। Guys, ready and send me love. ल, लभ पठा त ल, आज हेरौँ कति आउनु रहेछ मलाई माया।
च्याम्पियनले तपाईँलाई लभ गर्दो रहेछ।
ल ल।
रूपकले पनि गर्दो रहेछ।
कार्टुन खै त आउँदै आएन त, कसैले पनि पठाएन तिमीहरूले त मलाई। आहा, चुप्पा तेरी लभै छैन अनि खोइ अब खोइ माया पिरिमका कुरै छैनन्। अहिले गुरु चेलालाई त ए विद्यार्थीले मास्टरलाई कति माया मान्छन् यहाँ। मेरा विद्यार्थी के भौ ल त, ल हेर, आहा, कसैले एउटा लभ रियाक्सन पठाएन। ल, अब के गरौँ मैले? अलिअलि माया होस्, विद्यार्थी टिचर भनोस्, बाटोमा देख्दा बोलोस्। बाटोमा देख्दा नि यिनीहरू त टाढा टाढा हिँड्छन् होला हो। खै त अर्को थ्योरम जाने हो त गाइस, हिट वान लाइक। ल, एकदम धेरै माया अरे है। अब कसले भन्नुभएको? अब लभ you sir भन्नुभएको छ। Math future teacher here, nice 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 Subhashji. Let's go. अर्को साइन ए माइनस बीमा जान रेडी हो त? साइन ए माइनस बीमा जाने रेडी? ल, म सुरु गरेँ। म त क्लास नि सरले पढाएको सुन्न आउँछु हो, मैले पढाएको सुन्न आउने है बाबु। Let's go. ल, अब यो फिगर चाहिँ अलि फरक हुन्छ। अब लाइक कमेन्ट बन्द, कन्सन्ट्रेट कन्सन्ट्रेट, अब केही पनि नगर्ने है। ल, जबरजस्ती माया गरौँ भने छु है मैले नि। ल हेर, अब म्याथलाई माया गरौँ। मलाई जसले माया गर्छ त्यसले म्याथलाई पनि माया गर्छ, होइन त? ल, अब हेर, अब यो भेक्टरमा sine A minus B prove गर्नु छ। ल, साइन ए माइनस बी र कस ए माइनस बी यो दुइटै प्रुभ गर्दैछु। Sine A cos B plus cos A, nine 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 nine, अहिले पनि सुरुमा मिस्टेक गरेको थिएँ, minus cos A sine B, यो प्रुभ गर्नु परेछ। Prove vectorially, okay, prove vectorial. The question is this. सबैले क्वेसन देख्यो? ल, अब म क्वेसन गरेँ। ल हेर यहाँ। ल, यसलाई मानौँ ओपी, ठिक छ? यसलाई मानौँ ओक्यू, ठिक छ कि छैन? अब यो let OP vector be R1 vector, let OP vector be R2 vector. यो सबै ल्याङ्ग्वेज लेख्नुपर्छ है साथी हो, यो सबै ल्याङ्ग्वेज लेख्नुपर्छ। म दुई तिनवटा च्याप्टर मात्र पढाएको छु है रोसिका, यो सबै ल्याङ्ग्वेज मात्र लेख्नुपर्छ है। Let OP vector represent R1 vector, let OQ vector represent R2 vector है। So OP vector represent R1 vector, OQ vector represent R2 vector र एङ्गल XOP लाई मान्छु म एङ्गल। हेर है, ए माइनस बी कसरी निकाल्छु, यति पुरै हेर्नुहोस् यहाँ, पहिला यहाँ हेर्नुहोस्। अब यो कमेन्ट समेन्ट नगर्नुहोस्, यता हेर्नुहोस्। यति भनेको XOP लाई म के मान्छु? एङ्गल ए, ठिक छ? यो एङ्गल ए माने XOP लाई, ठिक छ? र एङ्गल XOQ लाई म मान्छु एङ्गल बी। ल भन्नुहोस्, यहाँ र यहाँसम्म एङ्गल ए हो, यहाँ र यहाँसम्म एङ्गल बी हो। ल भनिदेऊ, यति कति हो? ए माइनस बी हो, हो कि होइन? ठिक छ, ए माइनस बी हो। फिगर क्लियर छ? सो अब यसको ल्याङ्ग्वेज पनि थोरै लेखौँ। धेरै कुरा भन्न मन थियो तर म आज यसलाई डाइरेक्ट गर्छु। र let ओपी भेक्टरको मोडुलसलाई मानौ R1 vector, R1। OQ भेक्टरलाई मानौ हामी R2 हो। ओक्यू भेक्टरको मोडुलसलाई एङ्गल एक्सओपीलाई हामी मानिरहेछौँ ए, एङ्गल एक्सओक्यूलाई मानिरहेछौँ एङ्गल बी, एङ्गल क्युओपीलाई मानिरहेछौँ ए माइनस बी। गिभन लेख्न सकिन्छ। So the coordinate of PR, म डाइरेक्ट गरेँ ल, यो धेरै कुरा भन्नुपर्छ, सो डाइरेक्ट इक्जाममा आउने मुद्दामा गएँ। यो कोअर्डिनेट्स अफ पी निकाल्न मिल्छ। Let the coordinates of PR, the coordinates of PR OP is equal to के लेख्न पाइन्छ ल भन्नु? ओपी भेक्टरको यसलाई यसरी प्रोजेक्सन गरेर निकाल्ने हो हैन। अब जो जसले सक्नुहुन्छ गर्नु, सक्नुहुन्न भने यत्तिकै गर्नुहोस्, नम्बर आउँछ मजाले है। सो ओपी भेक्टरको कोअर्डिनेट हामीसँग के हुन्छ भन्दा पहिला एक्स को OP means R1 cos A, ठिक छ। ओपीमा त एङ्गल ए हो, R1 पनि हो। एक्स कोअर्डिनेट जहिले पनि कस हुन्छ र why coordinate हाम्रो जहिले पनि के हुन्छ? Sine A. म यो कोअर्डिनेटै निकाल्न पनि सक्छु, मैले अहिले गरेन। So comma 0, the coordinate of, ल सबैले यही प्याटर्नमा भन्नुहोस्, the coordinates of OQ vector भन्यो भने ल ओक्यू भेक्टरको कोअर्डिनेट्स भनिदिनुहोस्। OQ means R2, so R2 ओक्यूले बनाएको एङ्गल कति हो? B, R2 sine B 0, ठिक छ। The coordinates of OP भयो, the coordinates of OQ भयो। यहाँसम्म सबैलाई ठिक छ? यहाँसम्म सबैलाई ठिक छ? बुझिन्छ कुराहरू? बुझ्नुहुन्छ भने ओके भन्नुहोस्, अनि त्यसपछि अघि बढाउँला। यहाँसम्म कुरा बुझिन्छ? R1 cos A, R1 sine A 0, coordinates of OP, coordinates of OQ। यो क्वेसन चाहिँ अहिले धेरै सम्भावित, अहिलेसम्म गरेको क्वेसनमा सम्भावित क्वेसन यही हो। 2-3 वर्ष भयो नआएको है। कोअर्डिनेट्स अफ ओपी भयो, कोअर्डिनेट्स अफ ओक्यू भयो, ओपी भेक्टरलाई R1 मान्यो, ओक्यू भेक्टरलाई R2 मान्यो, एङ्गल एक्सओपी भनेको ए मान्यो, एङ्गल एक्सओक्यू भनेको बी मान्यो, एङ्गल हैन क्युओपी भनेको चाहिँ रिमेनिङ पार्ट चाहिँ ए माइनस बी भयो। कोअर्डिनेट्स अफ ओपी अगाडिको एक्सवालालाई कस मान, पछाडिकोलाई साइन मान। यो जिरो कहाँबाट आयो त? The thing is this. So make here Z axis, एउटा जेड एक्सिस नै बनाउनुहोस्। यो सिस्टम हामीले एक्सवाई प्लेनमा बनाएको हो, यो सिस्टम हामीले एक्सवाई प्लेनमा बनाएको, जेड प्लेनमा त छैन। सो जेड प्लेन पनि बनाउन आवश्यक छ। कुनै कुनै बुकमा जेड प्लेन बनाएको हुँदैन। सो यो कमा जिरो जसले लेख्नुहुन्न नम्बर चिप्लो, मेरो हातमा कापी पऱ्यो भने 1.5 काटिदिन्छु। कुरो बुझ्नुभयो? अब ओपी क्रस ओक्यू निकाल्नुहोस्। ओपी क्रस ओक्यू कसरी निकाल्ने भन्दा आउँदैन भने यहाँ सिक्नुहोस्, आइजे के लेख्ने। ल हेर्नुहोस्, I vector is a unit vector along x axis, J vector is a unit vector along y axis, K vector is a unit vector along z axis. Unit means 1। कुरो बुझ्नु भने कुनै पनि भेक्टरको म्याग्निच्युड 1 छ र त्यो एक्स एक्सिसतिर छ भने त्यसलाई आई भनिन्छ। कुनै पनि भेक्टरको म्याग्निच्युड 1 छ र वाइ एक्सिसतिर छ भने त्यसलाई जे भनिन्छ। कुनै पनि भेक्टरको म्याग्निच्युड 1 छ र जेड एक्सिसतिर छ भने त्यसलाई भनिन्छ के। सो I जे के, यो अगाडिको 3D movie त हेर्नुभयो होला, यो 1D 2D 3D। So R1 कसै is I वाला है, एक्स एक्सिस भयो, यो x coordinate, this is y coordinate, this is z coordinate. So R1 cos A, R1 sin A 0, अर्को भन्नुहोस् R2 cos B, R2 sin B 0। ठिक छ। अब यो डिटर्मिनेन्ट निकाल्न त म सिकाउनु पर्छ जस्तो लाग्दैन, प्लस लेख्ने माथि, माइनस लेख्ने, प्लस लेख्ने। सो प्लस लेख्दा के हुन्छ, अब म यहाँबाट एक्सपान्सन गर्न मन लागिरहेछ किनभने दुईटा जिरो छ, ठ्याक्कै के आउँछ हेर्नुहोस् है। यस्तो वाला गर्दा के वाला मात्र गर्दा नभए अब यसरी गर्दा नि हुन्छ, त्यो ट्रेडिसनल वेले गर्दा नि हुन्छ। I vector भनेको के हुन्छ, R1 sin A, यो र यो छोड्ने, R1 sin A 0, R2 sin B 0, फेरि माइनस जे भेक्टर लेख्नु पर्यो साथी हो, R1 cos A 0, R2 cos B 0। ठिक छ। सो अब के को पालो आयो, के भेक्टरको पालो आउँदा plus k vector R1 cos A, R1 sin A, R2 cos B, R2 sin B।
So this something into 0 is, अब यो इन्टु यो हो नि त, यो इन्टु यो माइनस यो इन्टु यो। डिटर्मिनेन्ट निकाल्न त 2 बाई 2 को त थाहा छ नि। So something into 0 is 0, something into 0 is 0, so this whole parts become 0। ठिक छ। अनि यो R1 cos A into 0 minus R2 cos B into 0 is 0, हैन? 0 into 0 is also 0, this whole part also becomes 0। रह्यो त्यताको मात्र। अब गर्ने कसरी यसलाई, गर्ने कसरी, गर्ने कसरी? ल हेर्नुहोस्, अब यो इन्टु यो माइनस यो इन्टु यो। So R1 cos A into R2 sin B minus this into this minus R2 cos B R1 sin A। So यहाँ कमन समन केही निकाल्न परेन, हलुका मिलाउनुहोस्। R1 R2 cos A sin B minus R1 R2 sin A cos B। अब म यहाँ सानो छोटा दिमाग लाउँछु है साथी, माइनस कमन लिन पाइन्छ। माइनस कमन लिँदा के हुन्छ? माइनस के भेक्टर के हुन्छ? R1 R2 sin A cos B, अगाडिको पछाडि पछाडिको अगाडि माइनस कमन लिँदा R1 R2 cos A sin B। अब मेरो कुरालाई यो के हो, के गरौँ के गरौँ यो स्टेपबाट यो भन्ने लाग्छ भने यदि माइनसले मल्टिप्लाई गर्नुहोस्, हेर्नुहोस् त, minus into R1 R2 sin A cos B यहाँ भइहाल्यो, माइनस इन्टु माइनस यो के भयो? प्लस भयो, यो प्लस हो, माइनस इन्टु माइनस प्लस माथिको भयो, यहाँबाट माइनस कमन तान्ने, माइनस कमन तान्ने। So this is OP into OQ। अब धेरै विद्यार्थीहरूले ओपी इन्टु ओक्यू निकाल्न त सक्नुहुन्छ, तर यो माइनस कमन लिने पार्टमा गएपछि तिरिमिरी झ्याइ। अब मोडुलस लिउँ, ओपी क्रस ओक्यू भनेको यो भयो। मोडुलस लिएपछि तपाईँले दिमागमा एउटा लेख्नुहोस्, नेगेटिभ जति हट्छन् र modulus of unit vector is always 1। Unit भेक्टरको modulus कति हो त साथी हो? युनिट भेक्टरको मोडुलस कति हुन्छ? म्याग्निच्युड कति हुन्छ? नामै युनिट, नामै युनिट, युनिट भनेपछि कति हो त? 1। 1 means unit. Unit भेक्टरको म्याग्निच्युड 1 हुन्छ। K vector is a unit vector which is along Z axis, Z एक्सिसमा छ। So that magnitude of k vector is 1 and magnitude of modulus of minus is always positive. Modulus जहिले पनि के दिन्छ? नेगेटिभको मोडुलस प्लस, पोजिटिभको मोडुलस नि प्लस। सो अब यहाँ लेख्छु माइनस यो पार्ट हरायो, यो पार्ट, किनभने युनिट भेक्टरको म्याग्निच्युड माइनसको मोडुलस हरायो। R1 R2 sin A cos B, R1 R2 cos A sin B। ठिक छ, प्रुफ भइसक्यो। R1 R2 common लिनुहोस्, sin A cos B minus cos A sin B। ठिक छ। र अब ओपी क्रस ओक्यू त भइसक्यो। अब हामीलाई थाहा छ नि फेरि OP vector cross OQ, A vector cross B vector भनेको के हो फेरि? ल भन्नुहोस् त, ए भेक्टर अलि भएन, ल भन्नुहोस्, A vector cross B vector भनेको के हो? अर्को फर्मुला थाहा छ नि, एबी साइन थिटा हो कि होइन? एन क्याप हो कि होइन? सो मोडुलस लिँदा के हुन्छ यसको फेरि? ए भेक्टर क्रस बी भेक्टरको एबी साइन थिटा मात्र हो कि होइन? सो यसको मोडुलस लियो भने modulus of OP vector, modulus of OQ vector sine OP र ओक्यू। अहिले मैले ए माइनस बी बनाएको हो कि होइन फिगरमा? यो ए माइनस बी बनाएको कि होइन? ल हेर्नुहोस्, ओपी र ओक्यू बिच, ओपी र ओक्यू बिच कति एङ्गल बन्छ? यो दुईटा बिच बन्ने एङ्गल त ए माइनस बी होइन त? यी ओपी र ओक्यू बिच एङ्गल, ओपी भेक्टर र ओक्यू भेक्टर बिच बन्ने एङ्गललाई के हो त? ए माइनस बी हो। So OP cross OP sine A minus B भयो। ठिक छ, एङ्गल लिएँ मैले। ओपी भेक्टरको मोडुलस अघि नै लेखाएको छ R1 R2 sine A minus B। So let this be equation second, let this be equation first. यो पनि ओपी क्रस ओक्यू, यो पनि OP cross OQ। So equating equation first and equation second, you will get R1 R2 sin A cos B minus cos A sin B equals R1 R2 sin A minus B। अब हिन्ज प्रुफ, च्वाट्ट च्वाट्ट काट्ने, sin A cos B minus cos A sin B भनेको त के पो रहेछ? Sin ए माइनस बी को रहेछ। बुझ्नुभयो? ल, हेन्स प्रुफ। सबैले जसले बुझ्नुहुन्छ लाइक पठाइदिनुहोस्। ल अब गफरम, ल केटाकेटी, अब पढाइयो नि, एक लट पढियो नि, अब गफरम के छ तिमीहरूको बातचित? ल भन हो, मिठा मिठा गफर हो त। ल आज कहीँनिर नबुझेको छ भने सोध है, नबुझेको छ भने सोध्न पनि सक्नुहुन्छ। कोअर्डिनेट सिस्टमहरू, यो क्वेसन चाहिँ लगभग ए प्लस बी नै सेम होइन, फिगर चाहिँ डिफ्रेन्ट हुन्छ। ल यस अरू प्रोसेस चाहिँ डिफ्रेन्ट हो, ए एउटा क्वाड्रेन्टमा, बी अर्को क्वाड्रेन्टमा है, फिगर चाहिँ डिफ्रेन्ट हुन्छ साइन ए प्लस बीको है। अरू केही क्वेसन छ भेक्टरमा? ल भन भन भन, सोध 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 न हो, क्वेसनै सोध्दैन। अनि एउटा माया प्रेमको गफर दिएको लभ रिएक्सन त्यत्रो आएको थियो, क्वेसन सोध भन्दा सोध्छस्? अलि सोध्ने गर बाबु नानी क्वेसन। ल एकजनाले भन्नुभएको छ क्रस मल्टिप्लिकेसनबाट पनि मिल्छ भन्दा मिल्न त मिलिहाल्छ नि है सुदेशना।
सर।
हजुर।
Good evening sir.
Hello, हजुर हजुर।
सर यो मोडुलस हालेपछिदेखि बुझाइदिनु न।
इक्वेसन 1 कि 2 बाबु?
सर माथि यो माइनस के भेक्टर सर हट्यो नि सर जहाँबाट।
ए यहाँबाट this part?
Yes sir.
ल अब हेर, तपाईँलाई एउटा कुरो, म एउटा कुरो बुझाएँ पहिला साइडमा, यसलाई एकछिन यहाँ राख्नुहोस्। मोडुलस अफ -1 भनेको के हुन्छ ल भन्नुहोस् त? 1 हो, हो -1 1 हो भने लाइक गर्नुहोस् है। Modulus of negative always positive हो। र अर्को कुरा के भन्नुहोस् भने आई भेक्टरको मोडुलस कति हो ल मलाई भन्नुहोस् है। आई भेक्टरको म्याग्निच्युड कति हो ल भन्नुहोस्, मोडुलस अफ I vector कति हो? 8 9 10 11 र 12 मा हामी भेक्टर पढिरहेको छौँ र आई भेक्टरको म्याग्निच्युड कति हो? आई भेक्टरको डेफिनेसन के हो? What is I? Unit vector along कुन एक्सिस? एक्स एक्सिस, बुझ्नुहुन्छ? I Vector is a unit vector along कुन एक्सिस रे?
Yes.
एक्स एक्सिस, ठिक छ। सो मोडुलस अफ I पनि के हुन्छ? 1। मोडुलस अफ जे पनि के हुन्छ? 1। मोडुलस अफ के भेक्टर पनि कति हुन्छ? 1, ठिक छ। सो अब यतातिर जाउँ। अब मैले के गरेँ भने मोडुलस हालेपछिको प्रोसेस भन्नुभएको छ। So modulus of OQ cross OQ भयो, मोडुलस लिएँ यहाँ, यो पार्टलाई मोडुलस लिने होइन त, यो पार्टलाई मोडुलस लिने। मोडुलस लिएपछि माइनस के को यो जुन मैले इन्सर्कल गरेको छु माइनस के भेक्टर भनेको यो पार्ट हेरौँ, यो पार्ट हेरौँ, यो हेर्नुहोस्, यो माइनस के को मोडुलस कति भयो त? 1। सो R1 R2 रह्यो, साइन ए कस बी रह्यो, R1 R2 cos A sine B, अरूमा केही फरक पारेन मोडुलसले, ठिक छ है। R1 R2 यो मोडुलस लिएपछि माइनस के को 1 भयो, R1 R2 sine A cos B, R1 R2 cos A sine B भयो। जस्ट भेक्टर डिरेक्सन मोडुलसले, मोडुलस भनेको के हो बाबु नानी? हो म्याग्निच्युड। मोडुलस भनेको के हो? म्याग्निच्युड हो। म्याग्निच्युड मोडुलस लिएपछि के हट्न पर्यो? डिरेक्सन हट्न पर्यो, यसले हटाएन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? मोडुलस भनेको के हो? मोडुलसले निकाल्ने के हो? म्याग्निच्युड हो। म्याग्निच्युड हो भने म्याग्निच्युड मोडुलसले के हटाउँछ? डिरेक्सन हटाउँछ। सो डिरेक्सन हटेन फिगर, त्यति हो कुरा। सो ओपी क्रस ओक्यू भनेको यहाँ जे छ त्यही सारे मैले, यो सकियो। र अनदर थिङ is यो पार्ट मोडुलसको हेरौँ है त।
यो पार्ट हेरौँ, यो पार्ट हेरौँ। यो पार्ट चाहिँ के हो भने, यो पार्ट चाहिँ के हो भने A vector cross B vector भनेको कति होला भन्नुहोस् त? AB sine theta n cap, यो बुझ्नुहुन्छ? So modulus of A cross B भनेको कति हो यहाँबाट भन्नुहोस्? एबी साइन थिटा मात्र हो, एन क्याप हरायो, मोडुलस लिएपछि डिरेक्सन हरायो, मोडुलस लिएपछि डिरेक्सन हटायो। सो अब यहाँ लेख्दैछु म ओपी भेक्टर, ए को ठाउँमा ओपी लेख्छु म, बुझ्नुहुन्छ? बी को ठाउँमा ओक्यू लेख्छु, बुझ्नुहुन्छ? अब ए को ठाउँमा के लेख्ने? ओपी, बी को ठाउँमा ओक्यू साइन। अब ओपी र ओक्यू बीच कति एङ्गल बनाएको छ ल भन्नुहोस् त? ओपी र ओक्यू बीच कति एङ्गल बनाएको छ मलाई भनिदिनु न कसैले। हेर्नुहोस्, ओपी भेक्टर र ओक्यू भेक्टर बीच बनेको एङ्गल कति हो त? यो ए माइनस बी हो कि होइन? जसले मलाई क्वेसन सोध्नु भएको उसले बुझिराख्नु भयो। ओपी र ओक्यू बीच एङ्गल कति बन्यो त? A minus B. So OP vector भनेको यहाँ कति मानेको छ फेरि हेर्नुहोस् त, R1। OQ भनेको कति हो? R2। OP भनेको के मानेको छ अरे? R1। OP भनेको R1 vector हो, ओक्यू भनेको R2 vector हो। ओपी र ओक्यू बीच एङ्गल ए माइनस बी छ। सो अब यहाँ गएँ म। सो ओपी क्रस ओक्यू भनेको के हुन्छ त? अब हेर्नुहोस्, यहीँ हेर्नुहोस्, ओपी क्रस ओक्यू भनेको के हुन्छ? आवाज आइरहेछ नि है? इमेज अलिक क्लियर भएन कि जस्तो मानिरहेको छु मैले। नेट स्लो भइरहेछ, पाउनुहोस् है, नेट स्लो भइरहेछ। एकछिन ल, 30 सेकेन्ड ल गाइज। हो सर बुझेँ भन्नुभयो तपाईँले होइन, ठिक छ, बुझेँ भन्नुभयो। नोट हेर्न मिल्छ है गणेश घिमिरेजी, नोट हेर्न मिल्छ, मजाले मिल्छ। सो ल OP cross OQ sine A minus B भयो। सो ओपी भनेको R1 R2 sine A minus B भयो। ए यसरी आएको है, ठिक छ साथी हो। ल ल अहिले यहाँ हाम्रो समीर सर हुनुहुन्छ, एडमिनिस्ट्रेटिभ स्टाफ, हाम्रो सबै हेर्ने सरल शिक्षाको समीर सर भन्ने हुनुहुन्छ। अब समीर सरले चाहिँ म्यासेज गर्नुहोला, उहाँ समीर सरले तपाईँहरूलाई स्लाइड्सहरूदेखि लिएर सबै प्रोभाइड गर्नुहुन्छ है। समीर सरले नाम राख्नुहोला, याद राख्नुहोला। ल म एकछिनमा अर्को क्वेसन गरिहालेँ। ल भन्नुहोस् त समीर सर केमा पठाउनुहुन्छ अरे?
वाट्सएप ग्रुपमा आउँछ है।
ल ल ल, हाम्रो यहाँ सर हुनुहुन्छ, IT officer हुनुहुन्छ, खतरा IT मान्छे हो है, उहाँले तपाईँहरूलाई गाइड गरिहाल्नुहुन्छ। एउटा कम्प्लेक्स नम्बरको सानो क्वेसन थियो, सोद्धा हुन्छ मजाले। अब म तपाईँहरूकै सुविधाको लागि, सेवाको लागि हाजिर छु, सोध्नुहोस्। ल अब तपाईँहरूले प्रुभ गर्नुपर्ने छ, figure is same, figure is same. अर्को क्वेसन प्रुभ गर्नुहोस्, कस ए माइनस बी भनेको cos A cos B plus sine A sine B, यो प्रुभ गरौँ त ल साथी हो। प्रुभ भेक्टोरिकल्ली लास्ट क्वेसन ल यो च्याप्टरको, अनि सर्ट क्वेसन रहन्छ नै, एक दिन सर्ट क्वेसन गरौँला। प्रुभ भेक्टोरिकली।
Good evening sir.
हजुर हजुर
सर, त्यो कम्प्लेक्स नम्बरको एउटा क्वेसन थियो कि जेडको power minus I theta equal त्यसको मोडुलस कति हुन्छ भनेर।
ए ठिक छ ठिक छ ठिक छ, ल ओके ओके ओके। यस्तो हो, मोडुलसमा चाहिँ यस्तो हो, जस्तै युलर्स फर्ममा छ नि, जेड भनेको एक्स प्लस आयोटा why, ठिक छ। जेड भनेको के रहेछ अरे? एक्स प्लस आयोटा why. उसो भए मोडुलस अफ जेड भनेको के हो? Root under x square plus y square. यो कुरा क्लियर होस् पहिला। र अझ अर्को कुरा के पनि क्लियर होस् भने यसलाई पोलार फर्ममा लान मिल्छ।
Z is equal to R cos theta plus IR sin theta, because x को भ्यालु हुन्छ r cos theta, y को भ्यालु हुन्छ r sin theta, बुझ्नुहुन्छ? अरे यहाँ tan theta भनेको हुन्छ y by x। Complex नम्बरकै concept होला। जो नानीले यो क्वेसन सोध्नु भएको छ, भित्रै छिरेर सोध्नु भएको छ, यति बुझ्नुहुन्छ। सो यसलाई यो भनेको कार्टिसियन फर्म, अलि राम्रोसित गरेँ है मैले, अलि राम्रोसित गरेँ। सो यही पार्ट बुझाएर जाउँ आज। So Z Cartesian form of complex number, Cartesian form of complex नम्बरमा तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने जेड भनेको x plus iota y graphical फर्ममा। सो here x भनेको के हुन्छ? Are cos theta. म सबै गरिनँ है नानु। वाइ भनेको r sine theta, r cos theta, r sine theta मैले अहिले गरिनँ। सो जेड भनेको हुन्छ हाम्रो यहाँ मोडुलस, यहीँनिर मोडुलस लिनुभयो भने मोडुलस अफ जेड भनेको x square plus y square नै। यो कुरा याद राख्नुहोस्। र यो भनेको कार्टिसियन। उसो भए पोलार फर्म भनेको के हो त? यी कोअर्डिनेटले पोलार दिन्छ, एङ्गलमा जाने बित्तिकै पोल, नामै पोल। पोलार फर्म भनेको के हो त भन्दा जेड भनेको r cos theta plus I r sine theta. अब तपाईँ यहाँबाट यहाँ जान सक्नुहुन्छ, एक्स प्लस आयोटा वाइमा जान सक्नुहुन्छ, are cos theta भनेको एक्समा जान सक्नुहुन्छ, are sine theta भनेको वाइमा जान सक्नुहुन्छ। सो यसलाई आर कमन लिँदा cos theta plus I sine theta हुन्छ, बुझ्नुहुन्छ नि? Cos theta plus I sine theta हो भने आर भनेको इको पावर, यसलाई युलर्स फर्ममा, अब यो त पोलार फर्ममा, अब युलर्स फर्ममा जाउँ। युलर्स फर्ममा जाँदाखेरि है, युलर्स फर्ममा जाँदाखेरि अब के हुन्छ? तपाईँले भनेको जेडको पावर इको पावर माइनस I theta होइन, यही त हो है। यसलाई के लेख्नुहुन्छ? Are eco power I theta होइन र? कि म गलत छु? ठिक छु भने लाइक पठाउँ साथी हो। युलर्स फर्म ठिक छ भने सबैलाई ठिक छ? अब तपाईँ के भन्नुभयो त? ठिक छ, ल ल ठिक छ। अब तपाईँले सोधिराख्नु भएको छ इको पावर, ल मानौ तपाईँले जेसुकैको पावर होस्, मोडुलस निकाल्ने हो माइनसमा। सो eco power minus I theta छ भने ल मानौ eco power minus I theta छ भने यसलाई के लेख्न पाइयो? कस आर त यहाँ वान हो, यहाँ आर कति छ त? यहाँ वान हो। यहाँ त यसरी कम्पेयर गर्नुहोस्, cos minus I theta, A sorry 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 sorry, cos minus theta plus I sine minus theta लेख्न पाइयो, पाइयो पाइयो पाइएन? सो यसलाई चाहिँ अब कस, अब यो कस माइनस थिटा भनेको माइनस कस थिटा, यो याद राख्नु होला होइन, कस प्लस कस थिटा हो, यो भनेको माइनस I sine theta. अब यहाँबाट तपाईँ यहाँ जान सक्नुहुन्छ नानु, यक्स निकाल्न सक्नुहुन्छ। यक्स भनेको are cos theta, why भनेको are sine theta, र यक्स र वाइ गरेपछि यहाँनिर लगेर मोडुलसको भ्यालु हाल्नुहोस्, ठिक छ? ल
ठिक छ सर।
ल अरू केही क्वेसन छ? ए सोध न, ए के क्वेसन छ सोध न, ए म्याथको क्वेसन सोध हो, फेरि फिजिक्सतिर छिर्छु म त फेरि।
फिजिक्स।
केही छ? ल जुम आउट गरिदिनु भने, जुम आउट भनेको इन आउट। फेरि इङ्ग्लिसमा कमजोर छु है विद्यार्थी हो, यो अलि इङ्ग्लिस मलाई नेपाली यहाँ सोध हो, त्यहाँ संसार सबै बुझियो तर इङ्ग्लिस बुझ्न सकिएन, के गर्ने यो? ल
सर फिजिक्सको क्वेसन पढाइदिने हुन्छ।
के पढाउँला भन, ल सोध न त।
इम्पोर्टेन्ट क्वेसनहरू मात्रै भनिदिनु।
इम्पोर्टेन्ट ए हरि, इम्पोर्टेन्ट क्वेसन त यस्तो हो कि नानु, इम्पोर्टेन्ट क्वेसन भनेको everything is important in physics, okay? Physics is itself important, physics आफैमा इम्पोर्टेन्ट हो। अब तपाईँ अब हिट एन्ड थर्मोडाइनामिक्समा जानुहुन्छ भने चाहिँ CP minus CP equal to R जान्नै पर्यो होइन। अनि त्यसपछि वर्क डन इन एडियाब्याटिक जान्नै पर्यो, वर्क डन इन आइसोथर्मल जान्नै पर्यो, PV equal to NRT गर्ने त हो नि, के छ र यी सबै एउटा एउटा सामान्य कुरा हो भने वर्क डन भनेको PV equal to NRT गर्ने, यहाँ पी भनेको एनआरटी बाई भी गर्ने हो, अनि यो integration V1 to V2, work done भनेको पिडिभी हो होइन, सामान्य कुरा। सो पिडिभी भनेको एनआरटी कन्सट्यान्ट भयो, डेरिभेटिभमा नि कन्सट्यान्ट टर्म बाहिर, डिभी बाई भी भयो, अनि V1 to V2 भयो, ल एनआरटी भइहाल्यो, यो एलएन भी हो, integration of dx by x भनेको V1 to V2 भइहाल्यो। अनि यो के हो त एनआरटी, यो डिफाइनाइट इन्टिग्रलको प्रपर्टी लाग्यो, ln V2 minus ln V1 भयो। सामान्य यति गरेपछि 2 नम्बर आयो, ln V2 by V1 सक्यो। केही छ भयो भने P1 by P2 राख्ने। यस्तै सामान्य सामान्य क्वेसन गरेर तपाईँहरू
केमिस्ट्री।
अब यस्तो केमिस्ट्री चाहिँ होइन है, केमिस्ट्री चाहिँ होइन।
म हिट एन्ड थर्मोडाइनामिक्सको भनिदिन्छु। CP minus CV is equal to R, होइन? अनि अर्को work done in isothermal, work done in adiabatic, अनि कार्नोट इन्जिन, डिजेल इन्जिन र पेट्रोल इन्जिनको पिभी डायग्राम 100% पढ्नै पर्छ। हो कि नै? अब त्यो भएको हुनाले अब तपाईँले त्यसरी पढ्नु। अनि पेट्रोल इन्जिनमा क्यालोरिफिक भ्यालुको न्युमेरिकल गर्नु पर्यो, अनि T1 V1 gamma minus one equal to T2 V2 gamma minus one गर्नु पर्यो। वर्क डन भनेको वान बाई गामा माइनस वान। अनि त्यसपछि के छ, P1 V1 minus P2 V2 by त्यस्तै छ, होइन? त्योहरू गर्नु पर्यो क्या, मस्त मेहनत गर्नु पर्यो साथी हो, मस्त पढ्नु पर्छ। फिजिक्स is physics है। अब भोलि तपाईँहरूको क्लास अब अर्को सरले लिनुहुन्छ, केमिस्ट्रीको लिनुहुन्छ। केमिस्ट्रीको सर पनि डेन्जर हो है बाबु नानी हो, तिमीहरूले कस्तो चिन्यौ होइन? मैले चाहिँ हाम्रो यहाँको सबसे टप सर हो, यति बुझ्नुहोस्। केमिस्ट्रीको सर पनि अब अनलाइन र फिजिकलमा थोरै फरक होला नहोला त्यो I don't know है, तर केमिस्ट्रीको सर नै डेन्जर हो, फिजिक्सको सर नै डेन्जर हो। उहाँहरूसँगै सोध्नुहोस् फिजिक्स र केमिस्ट्री। सो आक्स मलाई त्यो म्याथ सोधिदिनु होला। र तपाईँहरूले जे म के भन्छु भने अब 33 दिन बाँकी छ साथी, यस्तो मेहनत गर, यस्तो मेहनत गर कि सफलता आफै आओस् के। सगरमाथा हाम्रै देशमा छ नि, होइन? कुरो बुझ्यौ नि? मजाले मेहनत गरेर पढ। अब आजलाई म अफ गरिदिन्छु ल क्लास, म घर जानु पर्यो, फोन आयो। ल त्यो सबैजनाले अब राम्रोसित पढ्ने है, राम्रोसित पढ्ने। अब भोलि ल सुभाष कुँवर है, बेस्ट अफ लक। भोलि तपाईँको म्याथको प्री बोर्डको इक्जाम छ, सो तपाईँको राम्रो होस् होइन। भगवान त छैनन् भन्छु म, किनभने मेहनत छ भन्छु है। म्याथमा आउन सक्ने क्वेसनहरू सिम्प्लेक्स मेथड पढ्नुहोस्, 5 मार्क्स। कहिलेकाहीँ झुक्काएर गस साइडल सोध्छ, त्यो पनि पढ्नुहोस्। क्रामर रुल पढ्नुहोस्, रो इक्विभ्यालेन्ट म्याट्रिक्स पढ्नुहोस्, regression equation x on y, regression equation y on x पढ्नुहोस्। अनि त्यसपछि गएर तपाईँको बाइनोमियल थ्योरमको term independent of x, expansion of eco power x, expansion of log e 1 plus x, what is sum of binomial coefficient, permutation र कम्बिनेसन। परमुटेसनमा पढ्नुपर्ने के के छ? परमुटेसनमा circular permutation, what is bracelet permutation, anti. अनि त्यसपछि त गएर तपाईँको चाहिँ मिसिसिपीका क्वेसन छन्, इलिमेन्टका क्वेसन छन्, in how many ways the computer can be arrange so that relative position of vowel and consonant are not change, होइन, ब्ला ब्ला टाइपको। अनि अस्तिको 2082को क्वेसन छ होइन, NPR is equal to NCR into R factorial। त्यस्तो क्वेसनहरू पढ्नुहोस्, मस्त पढ्नुहोस् न भाइ, सबै पढ्नुहोस् क्या। इक्जाममा नि कहाँबाट सोध्छ थाहै हुन्न। अहिलेसम्म तपाईँले एउटा कुरो के बुझ्नु भएको छैन भने सबैभन्दा बढी फेल कसले कुन विषयमा हुन्छ? म्याथमा है। सर यति, हस् सर यति पढेपछि त आउँछ ए प्लस। ल ल ल बाबु ल ल कविता मेरो बिग्रियो नि सर म्याथ। यस्तो हो, म्याथ बिग्रिन्छ, सबैको बिग्रिन्छ। कति बेला सप्रिन्छ त भन्दा जति बेला त्यो लुसिटका खाताका खाता लुसिट ल्याउने गरेर राख्ने, त्यो घर वरिपरि लुसिटै लुसिट भयो भने बल्ल म्याथ सुध्रिन्छ साथी हो। नभए कहाँ यसै म्याथ आउँछ? हामीलाई त्यसै आएको, कम मेहनत गरे हो है। मेहनत बढी गरिदिनु होला। राधे राधे साथी हो, सबैजनालाई राम्रो होस्, दिन राम्रो होस्। ल म लागेँ है त। लक भन्ने कुरो हुँदैन है। There is no luck in life, there is only labour, hard work, त्यही हो। ल अब म छुट्टिएँ।
हेलो हेलो गाइस, तिमीहरूको वाट्सएप ग्रुपमा आउँछ है अहिलेको सबै स्क्रिनसटहरू, हेर ल त्यहाँबाट।
म समीर बोल्दैछु भन भन। दुःख रहेको छ, दुई चारजना विद्यार्थी चिन्नु नि पर्यो।
भोलि केमिस्ट्री हुन्छ है गणेश घिमिरे, भोलि केमिस्ट्री हुन्छ, आरबिएस सर आउनुहुन्छ पढाउनलाई।
सर, मोटिभेसन दिन नआउनु। अर्को क्लासमा है।
सबैले मान्छे मान्छे नै मलाई।